नमस्कार दर्शकबिन, केटिभी समाचारमा यहाँलाई स्वागत छ। दर्शकबिन, तपाईहरुले हाम्रो केटिभी च्यानललाई दैनिक रूपमा पनि आफ्नो मोबाइलमा हेर्न सक्नुहुनेछ, जसको निम्ति युट्युबमा गएर सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
डाक्टरमाथि हातापाई गर्ने व्यक्तिहरूले गरे कालेबुङ थानामा आत्मसमर्पण। निजेर गृह निजेर भूमि योजना चिया कमानहरूमा लागू हुन नसक्ने जाप ब्युरो सदस्य अमर लामाको भनाई। उच्चतर माध्यमिक परीक्षामा विज्ञान अनि वाणिज्यमा कालेबुङ टप्पर बन्ने स्कुलकी छात्राहरूलाई गर्ल्स स्कुलले जनायो सम्वर्धना। जीटीए अधीनस्थ कालेबुङ अर्बन क्षेत्रका प्राथमिक पाठशालाका नानीहरूको निम्ति ट्र्याकसुट वितरण। अनि टिबेटन युथ काङ्ग्रेसको आयोजनामा सम्पन्न भइरहेको सागा दावा पर्वको आज समापन।
गत केही दिन अघि कालेबुङ अस्पतालमा डाक्टरमाथि हातापाई गरेको आरोपमा मुद्दा लगाइएका दुई व्यक्तिले आज कालेबुङ थानामा आत्मसमर्पण गरेका छन्।
एकजना सिकिस्त बिरामी एम्बुलेन्समा अस्पताल लैजाने क्रममा बाटोमा अघिको गाडीले साइड नदिएपछि बिरामी लैजाने कसैले अघिल्लो गाडीमा सवार व्यक्तिलाई हातापाई गरेको थियो भने उनी उही अस्पतालका डाक्टर थिए। उक्त विषय ठुलै विवाद पनि चर्कियो, जसमा दुईजना लेक्साङ गावा भोटिया र सुरेन्द्र सुब्बा विरुद्ध प्राथमिकी दर्ता भयो। त्यसै क्रममा ओपिटी पनि बन्द डाकिएको थियो भने आरोपीको पक्राउको माग गरिएको थियो अनि आरोपी अहिलेसम्म फरार थिए। पुलिसको दैनिक छानबिन र खोज तलासपछि आरोपी द्वय लोक्साङ गावा भोटिया उर्फ डेम्पो अनि सुरेन्द्र सुब्बाले आज कालेबुङ थानामा आत्मसमर्पण गरेका छन्। त्यसपछि द्वयलाई मेडिकल टेस्टको निम्ति अस्पताल लगिएको थियो भने आज नै जिल्ला न्यायालयमा पेश गरिएको छ। उनीहरू विरुद्ध अन्डर सेक्सन 353 IPC मुद्दा दर्ता गरिएको छ। यसरी आज आफूहरूले आत्मसमर्पण गरेको सुरेन्द्र सुब्बाले बताएका छन्। अनि त्यस दिन आफूहरूले मानवताको आधारमा कसैको प्राण बचाउने क्रममा उक्त घटना घटेको तर जानी जानी नगरिएको बताउँदै उनी अस्पतालका डाक्टर भनेर आफूहरूले नचिनेको पनि सुब्बाले बताएका छन्।
के भएको भने हाम्रो साथी चाहिँ ब्लिडिङ हुँदाखेरि चाहिँ हामीले हस्पिटल लग्यौँ त सेवा सदन लगेर ब्याक हुँदाखेरि चाहिँ एम्बुलेन्स आउँदाखेरि चाहिँ मन्डेको दिन पुरा जाम थियो। जाम हुँदाखेरि चाहिँ हामीले सब गाडीहरूलाई निक्लिएर गाडीहरूलाई गर्ल्सको त्यहाँसम्म पुऱ्याउँदा चाहिँ त्यहाँदेखि मैले छोडेँ। अन्त त्यहाँबाट उकालो जाँदाखेरि चाहिँ यसकै नम्बर गाडी रहेछ। अन्त त्यसले चाहिँ पुरा पास दिँदा पनि एम्बुलेन्सलाई पास दिएन। पास नदिँदाखेरि चाहिँ अन्त दुई तिन ठाउँ थियो त्यो गर्ल्सको उकालो जाँदा हस्पिटलसम्म जाँदाखेरि साइड दिनु सक्ने ठाउँहरू, त्यसमा पनि नदिँदाखेरि चाहिँ केटाहरू अलिकति उयो भएर चाहिँ दुई थप्पड चाहिँ हिर्काएछ। तर हामीलाई चाहिँ इन्टेन्सनली नै हामीले हिर्काएको होइन, त्यो चाहिँ बाइचान्स होइन, अब किन दिएन भनेर उयो गर्दाखेरि चाहिँ त्यो हिर्काएको। त्यसमा चाहिँ के थियो भने एउटा ह्युमिनिटी थियो, मानवताको आधारमा हामी गएको थियौँ होइन। त्यो गर्दा चाहिँ एज अ डक्टरले चाहिँ दिनुपर्ने थियो, तर त्यो डक्टरले दिएन। एन्ड प्लस अर्को चाहिँ के भयो भने डक्टरको त्यति बेला 9 बजी ओपिडी ड्युटी थिएछ, त्यति बेला अब 10 बजीतिर आएको थियो। फेरि त्यसमा पनि उयोहरू केही पनि थिएन होइन, मोनोग्राम पनि मोनोग्रामहरू पनि केही पनि थिएन। अन्त त्यसमा हुँदा चाहिँ अब हामी स्पेसल्ली अब डक्टरलाई चाहिँ भेरी सरी है, तर हामीले इन्टेन्सनली चाहिँ डक्टरलाई हिर्काएको होइन। त्यति बेला चाहिँ अब त्यो सिचुएसन त्यस्तो क्रिएट भयो थियो, क्रिएट हुँदाखेरि चाहिँ डक्टरलाई अब सायद कसैले पनि आफू नर्मल्ली तपाईँहरूकै पेसेन्ट भए पनि त्यो पिरियडमा चाहिँ तपाईँहरूले डक्टरलाई एक दुई शब्द चाहिँ भन्थ्यो होला, सायद केही नगरे पनि। धन्यवाद।
आज चाहिँ तपाईँहरू आफै आत्मसमर्पण गर्नुभएको छ?
आज चाहिँ हामी आफै आएको, किनभने सरेन्डर गर्नु आएको हामी,
के आज के सरेन्डर गर्नु? अच्छा,
उहाँले त्यो ह्युमेनिटी ग्राउन्डमा चाहिँ उहाँले त्यो
जसले गर्दा चाहिँ हाम्रो साथी पनि गुम्यो होइन।
एउटा कुरो बताइदिनुहोस् न, त्यो दिन तपाईँहरूले डक्टर भनेर चिन्नु भयो कि भएन कि?
हामीले डक्टर भनेर चिन्यौँ किन त्यो सिक्किम नम्बर गाडी थियो, क्रेटा थियो, प्लस त्यसमा डक्टरको कुनै सिम्बलै थिएन। किनभने हामीले एम्बुलेन्सबाट चाहिँ एम्बुलेन्सको इमर्जेन्सी लाइट बलिरहेको थियो र हामीले हर्न पनि दिइराखेको थियौँ।
अहिले तपाईँलाई ढिलो हुन्छ, अहिले छिटो गर्नु।
Thank you.
हाल भइरहेको पर्जापट्टा विषय बोल्दै चिया कमान अनि वनबस्तीहरूको माग मिसाउनु नहुने बताउँदै चिया कमानहरूमा निजर गृह निजर भूमि योजना लागू हुन नसक्ने जाप ब्युरो सदस्य अमर लामाले बताएका छन्।
तर अहिले आएर फेरि यो निजर गृह निजर भूमिको कुरो चाहिँ कहाँबाट निक्ल्यो भन्दाखेरि साथीहरूले मिक्सडअप गरिदियो। चिया कमानमा सदियौँदेखिको आफ्नो अधीनमा राखेको जमिन है, घर बनाएर बसेको, कोठेबारी बनाएर बसेको, अलैँची रोपेको, अदुवा रोपेको, अलैँची, सुन्तला, अब आफूले कमाएर आफ्नो अधीनमा राखेको जमिन चाहिँ अब स्टेट एक्विजिसन एक्ट र ल्यान्ड रिफर्म्स एक्टमा प्रोभिजन छ। सरकारले त्यो जमिन यद्यपि चिया कमानको मालिकहरूलाई लिजमा त्यहाँनिर चियाको खेती गर्नु भनेर दिएको, तर चियाको मालिकहरूले त्यो जमिनबाट कति भाग चाहिँ अब चियाको श्रमिकहरूलाई घर बनाएर बस्ने एउटा अनुमति दिएको। तर कानुनमा प्रावधान छ, सरकारले यदि चाह्यो भने 100भन्दा वर्ष अघिदेखिको, धेरै अगाडिदेखिको, पुस्तौँदेखिको आफूले घर बनाएर कमाएर बसेको जमिन जहाँ चाहिँ चियाको उत्पादनै छैन, जहाँ चाहिँ जमिनको त्यो के भनौँ अब नेचर अफ ल्यान्ड भन्छ, क्लासिफिकेसन, जस्तै अब क्लासिफिकेसन हुन्छ नि, खेत हुन्छ, घरेडी, अब सुक्खा खेत, पानी खेत। अब त्यो जमिन चियापत्ती उत्पादन गरेको छैन र त्यहाँनिर घडेरी बनाएर बसेको छ अथवा त्यहाँनिर कुनै खेत बारी बनाएको छ भने चाहिँ त्यसको नेचर पनि चेन्ज भयो। त्यसले गर्दाखेरि अब श्रमिकहरूको चाहिँ एउटा लेजिटिमेट राइट हो, हामीलाई यो जमिन अब हाम्रै नाममा गरिदिनुहोस्, हामीलाई पट्टा दिनुहोस्, सक्छ पनि। धेरै त भन्नु सकिँदैन। जस्तै दबाई पानीको म उदाहरण दिइरहेको छु तपाईँहरूलाई, तिराना चिया बगानमा पनि धेरै जमिन श्रमिकहरूको अधीनमा भएको जमिन सरकारले रिज्युम भन्छ, त्यो लिजबाट काटिदिइहेरिकन, मालिकको लिजबाट त्यो एरिया काटेर ल्याएर सरकारले भेस्ट गरिहेरिकन अनि त्यसपछि रेस्पेक्टिभ जतिजनाले आफ्नो आफ्नो अधीनमा जमिन राखेको छ उनीहरूलाई सेटल गराइदिन्छ। त्यस्तो किसिमको इन्स्टन्सेसहरू हामी पाउँछौँ। अनि हामीले अब धेरै अगाडिदेखिकै विभिन्न राजनीतिक दलहरूले अब यसमा भन्नुपर्दाखेरि अब लेफ्ट फ्रन्ट गभर्मेन्ट 34 वर्ष बस्यो, तर लेफ्ट फ्रन्ट गभर्मेन्टले पनि वास्तवमा अब उनीहरूले श्रमिकहरूको विषयमा यो कुरो लिएर खासै ठोस काम केही गरेन। तर आज अब हामीसित प्रतिपक्षी दलमा छ, उहाँहरू अहिले चाहिँ यो प्रजापट्टाको विषय लिएर काम गर्नुहुँदैछ। तर हाम्रो भनाइ चाहिँ के छ भने अहिले कमानमा चाहिँ यो 5 डेसिमल जमिन दिने जुन निजर गृह निजर भूमिको जुन चाहिँ योजना छ त्यो चाहिँ लागू हुनु सक्दैन। किनभने त्यहाँ लागू गर्दाखेरि चाहिँ त्यो मालिकहरूलाई लिजमा दिएको जमिन सरकारले according to the procedure of law फेरि रिज्युम गर्नु पऱ्यो। त्यो त डल्लै एउटा फेरि एउटा प्रोसेस सुरु हुन्छ, त्यहाँनिर सर्वे हुनु पऱ्यो। अनि त्यो जब त्यो किसिमको सरकारले इच्छा जाहेर गर्छ भनेदेखि त किन 5 डेसिमल मात्रै सर्वे गर, जति पनि जमिनमा चियाको उत्पादन भएको छैन त्यो जमिन सरकारले रिज्युम गर, अनि त्यसपछि जसको अधीनमा छ त्यो अकर्डिङ टु उनीहरूको एरिया अनुसार उनीहरूलाई पट्टा दिनुपर्छ। यो कुरो हामीले स्पष्टसितले हाम्रा श्रमिक भाइहरूलाई भन्नु चाहेको, किनभने साथीहरूले बुझेर हो अथवा नबुझेर हो, हामीलाई 5 डेसिमल जमिन चाहिँ अहिले दिनुहोस् भनेर आवेदनमा सही गर्नु लाउँदो रहेछ। त्यसो गर्यो भने चाहिँ गल्ती हुनसक्छ होला, किनभने त्यो 5 डेसिमल दिँदाखेरि पनि सरकारले रिजम्सनको प्रोसिड्योर त्यही गर्नुपर्छ। अनि 5 डेसिमल दिएर बाँकी जमिन चाहिँ सरकारले नदिने निर्णय लियो भने अब त्यत्रो पुस्ता दर पुस्ता कमाएर ल्याएको हाम्रो श्रमिकहरूको जमिन चाहिँ सरकारले भेस्ट गरेर लान्छ भन्ने हाम्रो एउटा भनाइ चाहिँ चिया कमानको विषय लिएर है। हुन त अब साथीहरूले सरकारको सहमति अनुसार सरकारको अब ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स डिपार्टमेन्टको मिनिस्टर ममता ब्यानर्जीसित बसेर उसको सहमति लिएरिकन कमानमा पनि तिमीहरूले निजर गृह निजर जमिन भूमिको स्किमको लागि आवेदन गर्नु भनेर अनुमति दियो कि न अन their own नबुझिकन यो योजना चाहिँ हामी कमानको साथीहरूलाई पनि गराइदिन्छौँ भनेर जाँदा चाहिँ त्यस कारणले बुझेर गर्नुपर्छ, पछि त्यो चाहिँ फेरि हामीलाई घाटा नपरोस् भन्ने चाहिँ हाम्रो भनाइ हो।
यसका साथै 11 जना परिवारलाई बाँडिएको केवल पोजिसन सर्टिफिकेट जस्तो रहेको बताउँदै झट्टभन्दा झट्ट वनवासीहरूले न्याय पाउनुपर्ने अनि यस पर्जापट्टा विषय जनआन्दोलन पार्टीले आगामी दिनमा पहल गर्ने भएको पनि जाप ब्युरो सदस्य लामाले थप बताएका छन्।
एकोर्डिङ टु the act, अब 2006 को फरेस्ट राइट्स एक्टले चाहिँ के भन्छ भने पहिला चाहिँ ग्याजेट नोटिफिकेसन हुनुपर्छ। ग्याजेट नोटिफिकेसन भएर फरेस्ट भिलेजेसहरूलाई चाहिँ रेभेन्यू भिलेजमा कन्भर्ट गर्नुपर्छ। रेभेन्यू भिलेजमा कन्भर्ट गरेर अब अहिले त सुन्दैछौँ अब ग्राम सभा पनि बनाइसक्यो अरे सब, अब 168वटा फरेस्ट भिलेजमा पहाडको फरेस्ट राइट कमिटी पनि बनाइसकेछ। तर सरकारले किन ग्याजेट नोटिफिकेसन गर्नु सकेको छ आजसम्म? त्यो त पोजेसन सर्टिफिकेट मात्रै हो। पोजेसन सर्टिफिकेट जस्तो न त्यहाँ मौजा लेखेको छ, न जेएल नम्बर लेखेको छ, न प्लट नम्बर लेखेको छ हो। त्यहाँ कुनै जमिनको त्यो उस नै सिड्युल नै छैन, त्यसको कुनै डिटेल्स नै छैन, खालि पोजेसन सर्टिफिकेट मात्रै दिइरहेको।
होइन, आजको तारिकमा हिमालयन फरेस्ट भिलेज अर्गनाइजेसनले जुन भन्दैछ, आज जनआन्दोलन पार्टीको पक्षबाट तपाईँले पनि त्यही कुरो भन्नुहुँदैछ, हुबहु कुरा मिल्दैछ। भन्नुको मतलब जनआन्दोलन पार्टीको कुरालाई विश्वास गर्नु या हिमालयन फरेस्ट भिलेजेस अर्गनाइजेसनको कुरालाई विश्वास गर्नु, यो दुईटाको कुरामा किन के अरे समानता आउँदैछ,
एउटै छ भनेको एउटै कुरा हो।
एउटै कुरा आउँदैछ?
किनभने उहाँहरूले त्यो फरेस्ट भिलेजेसको जुन चाहिँ एसोसिएसन छ उहाँहरूले पनि कानुन अन्तर्गत नै कुरा गर्दछौँ, हामीले पनि कानुन अन्तर्गत नै कुरा गर्दछौँ। अब 2006 सालमा बनेको कानुन है, अहिलेसम्म बङ्गाल सरकारले चाहिँ थ्री हिल सब डिभिजनमा चाहिँ किन चाहिँ कार्यान्वयनमा चाहिँ परिणत गर्नु नसकेको, इम्प्लिमेन्ट गर्नु नसकेको? झट्टभन्दा झट्ट फरेस्ट भिलेजेसहरूले पाउनुपर्ने अधिकार पाउनुपर्छ, हाम्रो पनि भनाइ त्यही हो। र यसको निम्ति जति पनि कार्यक्रमहरू हुन्छ है, अब उसो जनआन्दोलन पार्टीले पनि यसमा एकदम सक्रिय रूपले भाग लिने र हामी यसलाई हाम्रो एकदम पूर्ण समर्थन छ। 168वटा फरेस्ट भिलेजका बासिन्दाहरूलाई आफ्नो अधिकार पाउनुको निम्ति चाहिँ हाम्रो जनआन्दोलन पार्टीबाट पूर्ण समर्थन छ।
उच्चतर माध्यमिक परीक्षामा कालेबुङ टप्पर बनेकी विज्ञानकी छात्रा देविका राई अनि वाणिज्यकी छात्रा सबिना शर्मालाई आज कन्या उच्चतर पाठशालाले सम्बर्धना जनाएको छ। पश्चिम बङ्गाल उच्च माध्यमिक परीक्षामा यस वर्ष कालेबुङ जिल्लाले राम्रो परिणाम हासिल गर्न सक्षम बनेको छ भने विशेष कन्या उच्चतर विद्यालयले विज्ञान र वाणिज्य विभागमा राम्रो अङ्क ल्याएर शिक्षाको क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गरेको छ। यसै विद्यालयकी छात्रा सबिना शर्माले वाणिज्यमा 84.4% अङ्क हासिल गरेर कालेबुङ जिल्ला टप्पर बनेकी छन्। यसरी नै देविका राईले पनि विज्ञानबाट 83.8% अङ्क लिएर कालेबुङ टप्पर बन्न सफल बनेकी छन्। विद्यालयले उनीहरूको सफलताबाट सबै विद्यार्थीहरूमा ऊर्जा प्रदान गर्न विशेष रूपमा उनीहरूलाई सम्मान जनाएको छ। उक्त अवसरमा देविका राई र सबिना शर्मालाई स्कुल पक्षबाट प्राचार्य एसएस प्रधानले खदा लगाई सम्मान जनाउँदै नगद राशि पनि प्रदान गरेकी छन्। यसरी नै प्रधानले सम्बन्धित विभागीय शिक्षक शिक्षिकालाई पनि खदा लगाउँदै सम्मान जनाएकी छन्।
Many more toppers. Merge पर्दैन आयो, मर्ज कमर्स गऱ्यो है। सपरिवार सुजन, रिमा, प्रियङ्का, सपरिवार, सपरिवार। Many more toppers.
विद्यालयकी प्राचार्य एसएस प्रधानले कार्यक्रमलाई सम्बोधन गर्दै शिक्षक शिक्षिकाहरूको योगदान र विद्यार्थीहरूको परिश्रमको उल्लेख गरेकी छन्।
हाई स्कुलले 125 वर्षको तोहफा पाएको, यसको लागि पार्थ च्याटर्जी, हाम्रो श्री पार्थ च्याटर्जी एजुकेसन मिनिस्टरलाई पिटिसन दियो and I went myself personally to Vikas Bhavan गरेर यो चाहिँ पोस्ट लिएर आएको। त्यो चाहिँ 125 वर्षको एउटा उपलब्धि थियो, किनकि जर्नलिजम र मास कम्युनिकेसन चाहिँ एउटा नयाँ सब्जेक्ट म पनि चाहन्थेँ मेरो नानीहरू बर्खा दत्त होस्, म पनि चाहन्थेँ मेरो नानीहरूले मास कम्युनिकेसन लिएर पढोस् भनेर चाहिँ यो सब्जेक्ट लिएर आएको। It is a burning subject, it is so viable, it's so अहिलेको प्रमिसिङ सब्जेक्ट छ। So I on behalf of the school would like to extend my heartfelt thanks to Neelam Sharma, Mrs. Neelam Sharma, for nurturing the children without books, without syllabi, without so many things, without all the obscurity. She performed her duties to the utmost, and that's why we could produce first division. Out of 228 children, we could produce 171 first division in the section.
यसरी नै कार्यक्रममा दुवै विद्यार्थीले पनि सम्बोधन राख्दै स्कुल पक्षलाई आभार प्रकट गरेकी छन्।
I do want to thank our principal ma'am and our teachers at the most, and also my dear friends who were always there with me, and like teachers, they were always there. They were so much hardworking, and through their dedications only, like I could do this much. Not only my dedication, but my teachers at the most. And
We are standing here, and they nurture us, they mold us in very good way, because of them only we are here. So I just wanted to thank them, because whatever time I thank to them, it would be less, it would not be more, because they work, they prepare notes for us, and they do so well. So I cannot say anything more than that. Talking about my studies preparation, as I would say that कतिजना बहिनीहरूले भन्दै थियो आज बिहान that how will you study, like how you prepared your studies, यस्तो प्रकारले भन्नुहुँदै थियो। तर I would just say that just go through the notes which ma'am gives you, ma'am, not ma'am, sir also, our economics sir, he is so good. I just like to thank him because he supports.
GTA अधीनस्थ कालेबुङ जिल्ला अर्बन क्षेत्रका प्राथमिक पाठशाला विद्यार्थीहरूको निम्ति आज एसएचजी मार्फत ट्र्याकसुट वितरण गरिएको छ।
यहाँको सिटफार्म प्राथमिक पाठशाला प्राङ्गणमा एक कार्यक्रमको आयोजना गरी जिल्लाभरिका अर्बन क्षेत्रका प्राथमिक पाठशालाका प्रतिनिधिहरूलाई विद्यार्थीहरूको उक्त ट्र्याक सुट प्रदान गरिएको हो, जसमा आज क्लास 1 देखि क्लास 5 सम्मका विद्यार्थीहरूको निम्ति ट्र्याक सुट वितरण गरिएको छ। यसरी विगत वर्षहरूमा विद्यार्थीहरूको स्कुल ड्रेसको निम्ति केवल 400 रुपियाँ प्रदान गरिन्थ्यो भने यस वर्ष नयाँ जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनद्वारा यसको बढोत्तरी गरी एसएचजी मार्फत ड्रेस डिस्ट्रिब्युसन कमिटी गठन गरी कार्य गरिएको छ। कार्यक्रमबारे ड्रेस डिस्ट्रिब्युसन कमिटीका कोअर्डिनेटर भूमिका राईले यसरी बताएकी छन्।
म्युनिसिपालिटीको जतिवटा पनि स्कुल छ, तपाईँको एसियोमाई, girls high school, Kumudini Homes, तपाईँको फिलोमिना, प्रणामी बालिका विद्या मन्दिर, इन्डो टिबेटनदेखि लिएर तपाईँको तल तल चन्द्रमाया प्राइमेरी स्कुल, निर्मायादेखि लिएर टिस्टा होइन, तारखोला सबै नै यो सर्कलभित्र परेको प्राइमेरी स्कुलको चाहिँ अर्बनको चाहिँ आज वितरण गरियो।
यसका साथै प्राथमिक पाठशाला बोर्डका सदस्य आइपी शर्माले जीटीएको यस पहल स्वागत योग्य रहेको बताएका छन्।
र यसैमा म टच गर्न चाहन्छु, हामीले चाहिँ प्लास्टिक मुक्त हगि एउटा जुन इन्भाइरोमेन्टलाई चाहिँ एकदम एकदम राम्रो इन्भाइरोमेन्ट बनाएर हाम्रो कालिम्पोङ डिस्ट्रिक्टलाई सुन्दर कालिम्पोङ बनाउन सकौँ भन्ने चाहिँ म च्यानल मार्फत सबै।
कामी उन्नयन परिषदले भोलि 10:30 बजेदेखि 9 माइल स्थित निजी कार्यालयमा रक्तदान शिविरको आयोजना गरेको परिषदका प्रतिनिधि तारानाथ सिंहले बताएका छन्।
र आगामी दिनाङ्क 14/6/2018 बिहिबारको दिन समय 10:30 बजे बिहान भारतीय कामी उन्नयन परिषदको तत्त्वावधानमा परिषदकै कार्यालय नोभेल्टी नजिक नयाँ बस स्ट्यान्ड परिसरमा रक्तदान शिविरको आयोजना गरिएको छ। यसर्थ उक्त शिविरमा हजुरहरूलाई निस्वार्थ भावले उपस्थित भई हाम्रा पीडित एवं भुक्तभोगी रोगीहरूको निम्ति आफ्नो एक युनिट रक्तदान गरिदिनु हुन हार्दिक अपिल गर्दछौँ। हाम्रा कालिम्पोङका केही गरौँ रोगीहरूको निम्ति भन्ने महानुभावहरूलाई विशेष रूपले हामी कामी उन्नयन परिषदको तर्फबाट भोलि सठिक समयमा 10:30 बजे नोभेल्टीको छेउ नयाँ बस स्ट्यान्डको परिसरमा त्यहाँ आएर आफ्नो बहुमूल्य रक्त दान गर्नुहुन्छ भन्ने हामी तपाईँहरूलाई बिन्ती गर्दै विश्वास र भरोसा राख्दछौँ। धन्यवाद।
टिबेटन युथ काङ्ग्रेसको तत्वावधानमा गत एक महिनादेखि चलिरहेको साकादावा पर्वको आज विशेष माने पूजा अनि छो वितरणको साथ समापन गरिएको छ। टिबेटन क्यालेन्डर अनुसार वर्षको चौथो महिनालाई टिबेटन समुदायले साकादावा पर्वको रूपमा प्रत्येक वर्ष पालन गर्दै आइरहेको छ। उक्त महिना विशेष गौतम बुद्धले जन्म लिनको साथै उनले बौद्धत्वको शिक्षा हासिल गरेको अनि यसै महिनामै उनले समाधि पनि लिएको कारण यस महिनालाई टिबेटन धार्मिक परम्परा अनुरूप एउटा पर्व नै मानेर पालन गर्ने गर्छ। यसै पर्वलाई पालन गर्दै गत एक महिनादेखि यहाँको मानेलाखा गुम्बामा पूजापाठ चलिरहेको थियो भने आज यस साकादावा पर्वको समापन गरिएको हो। आज समापन गरिएको उक्त पूजामा विशेष मानेपाठ गरिएको थियो भने 11 माइल स्थित शाक्य गुम्बाका 50 भन्दा अधिक लामाहरूले उक्त मानेपाठ गरेका थिए। पूजामा टिबेटन समुदाय साथै बौद्ध धर्म अवलम्बीहरूलाई छो वितरण पनि गरिएको थियो भने पूजामा टिबेटन समुदायका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, विभिन्न विद्यालयका विद्यार्थीवर्ग लगायत बौद्ध धर्म अवलम्बीहरूको धेरै मात्रामा उपस्थिति रहेको थियो। यता यस पर्वबारे टिबेटन युथ काङ्ग्रेसका सभापति छिरिङ ग्याल्बोले विस्तृत जानकारी गराएका छन्।
आज चाहिँ हाम्रो औँसीको दिन हो, नाङ्गाउ भन्छ। आज चाहिँ माने सक्दैछ तपाईँको। आज चाहिँ हामीले छो सबै हिजोदेखि गरेर आज चाहिँ छो पनि बाँड्दैछौँ हामीले आदिवासीले। अनि आज दिन चाहिँ हाम्रो माने सक्दैछ, एक महिनाको माने स्टार्ट भएको छ।
सामाजिक संस्था मनी ट्रस्टले गत 5 जुनदेखि 4 जुलाईसम्म महिनाव्यापी रूपमा पर्यावरण दिवस पालन गरिरहेको छ। यसै क्रममा आज 8 माइल नर्सरी गाउँमा बिरुवारोपण कार्य सम्पन्न भएको छ।
यसरी 5 जुनको दिन मात्र नभएर महिनाव्यापी रूपमै विभिन्न ठाउँहरूमा ट्रस्टले बिरुवा रोपन कार्य साथै अन्य पर्यावरण सम्बन्धी विभिन्न सचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको छ। यसैले आज नर्सरी गाउँको खलखली क्षेत्रमा 200वटा बिरुवाहरू रोपिएको छ। यसका साथै बिरुवा रोपिएपछि त्यसको हेरचाहको निम्ति एक एकजना केयरटेकर पनि राखिने गरेको ट्रस्टका प्रोजेक्ट अफिसर पासाङ शेर्पाले बताएका छन्।
र हाम्रो यो मेन यो प्लान्टेसनको उद्देश्य चाहिँ के छ भने हामीलाई यो पर्यावरणलाई जोगाउनको लागि र अहिले जति सक्दो यो इन्भाइरोमेन्ट नष्ट भएर हामीलाई जति दुख बिमारहरू आइरहेछ, यसको लागि सेभको लागि चाहिँ हामीले सबै सार्वजनिक यहाँ सबै जनतादेखिको लिएर हाम्रो यहाँ पब्लिकदेखि लिएर चाहिँ अवेर हुनुपर्ने छ। र यसै पहलमा चाहिँ हामी मनी ट्रस्टले यो इनिसिएटिभ लिएर चाहिँ मन्थ लङ प्लान्टेसन प्रोग्राम गरिरहेको छौँ। एक्चुली चाहिँ के भन्दाखेरि यहाँनिर 2014मा चाहिँ डरलाग्दो ल्यान्डस्लाइड भइरहेछ। यहाँनिर चाहिँ सिङ्किङ एरिया भन्छ, किनभने यहाँनिर पानीहरूको अलिकति उयसहरू छैन, त्यसले गर्दा यो एरियालाई चाहिँ ल्यान्डस्लाइड एरिया बनिन्छ र हामीले यो एरियालाई चाहिँ टार्गेट गरेको छौँ योपालि चाहिँ प्लान्टेसन गर्नु।